अस्वस्थता भए तापनि यो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ र उहाँको नाम नै पर्याप्त छ हामी सबैका लागि। रामशरण महत भन्ने बित्तिकै पछिल्लो समय एसियाकै अर्थमन्त्रीहरूको कुरा गर्दा सर्वोत्कृष्ट अर्थमन्त्रीको रूपमा उहाँ सम्मानित हुनुभएको छ। बेलायतमा अवार्डेड अर्थमन्त्री हुनुहुन्छ। सशक्त स्क्रिप्ट राइटर शिवम अधिकारीलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। निर्देशक लेखक शिवम बसन्त राई यता हुनुहुन्छ, सशक्त भोलिको सशक्त रूपमा अगाडि बढ्ने निर्देशक। शान र शानले पछिल्लो समय नाम अनुसारकै शान राखेको छ आफ्नो काममा। यो सम्मानको ताली हो यहाँलाई, यहाँको कार्यका लागि। यथास्थानमा आसन ग्रहण गर्नका लागि। सबै पर्दामा उत्तिकै छाउनु भएको छ, सबैको प्यारो हुनुहुन्छ, धेरै लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ। तपाईँको कामलाई सम्मान गर्दै एकचोटि फेरि पनि जोरदार ताली। आसन ग्रहणका लागि म आग्रह गर्छु। अर्को कलाकार प्रज्वल गिरी। अब अर्को कलाकार नायिका निता ढुङ्गाना, म आसन ग्रहणका लागि आग्रह गर्छु। अब हजुरलाई अलिकति निताको बारेमा पनि जानकारी गराउँ। निता त्यस्तो कलाकार जो अभिनय गर्नका लागि कतै कुनै हदबाट पनि कन्जुसाइ नगर्ने कलाकार। कहाँ कहाँ छायाङ्कन हुने भन्दा काठमाडौँ, चितवन, नवलपरासी र लुम्बिनीमा छायाङ्कन हुन्छ। अब रिलिज मङ्सिर टार्गेट गरिएको हो। अब सुटिङ ड्युरेसन कति दिन लाग्छ यो सुटिङका लागि भन्ने कुरा गर्दा 40 दिनको सुट छ। 40 दिनभित्रमा मौसमले साथ दियो भने, समय अनुकूल रह्यो भने, राजनीतिक कुनै खिचातानी भएन, अप्ठ्यारो बन्द, हडताल भएन भने 40 दिनभित्रमा फिल्म सक्ने कुरा हो। कताबाट लाइभ? The cinema टाइम्सबाट यो शुभ मुहुर्त लाइभ भइरहेछ। निर्भयको आज शुभ मुहुर्त समारोह र अहिले निर्भय टिमले क्यामेरा र स्क्रिप्ट पूजा गर्दै हुनुहुन्छ। नायिका निताजीले पूजा गर्नुभयो, त्योभन्दा अगाडि निर्देशकज्यूले पूजा गर्नुभएको थियो। आहा, कस्तो राम्रो। पछाडिबाट जिस्काउने काम भयो, भाइटिका हो रे यो।
क्यामेरा। Clap. Action.
शान्ति सुरक्षा मेरो दायित्व, कानुन मेरा आमा हो। त्यसैले म कानुन हेर्छु, कानुन सुन्छु र कानुन नै हुन्छु। जसले कानुन तोड्छ, म त्यसलाई छोड्छु। किनकि भय मेरो डिक्सनरीमा छैन, निर्भय मेरो जात, अपराधीलाई छोड्दिनँ म, दिनुहोस्।
पत्रकार साथीहरू र अन्य पाहुनाहरूलाई मेरो सर्वप्रथम त नमस्कार छ। र यस चलचित्र निर्भयको बारेमा मैले बोल्नु पर्दाखेरि चलचित्र जुन सब्जेक्ट हामीले उठाइएको छ, त्यो सब्जेक्ट चाहिँ जुन हामीले देखिरहेको, हामीले भोगिरहेको र सुनिरहेको विषयलाई लिएर यो चलचित्र, यो विषय चाहिँ हामीले उठाइएको हो।